Hey guys, welcome back to my another video. र आज चाहिँ तपाईँहरूलाई यो मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई हिजो मेरो बर्थडे थियो र सो हिजो मेरो बर्थडेको चाहिँ अलिकति सेलिब्रेसनहरू चाहिँ म चाहिँ देखाउन आँटेको छु। सो अलिकति इन्ट्रोड्युस दिनको लागि मात्र म चाहिँ अहिले यति बेला यो क्लिप तपाईँहरूलाई चाहिँ देखाइरहेको छु, किनभने yesterday I forget to do clips होइन, किनभने अलिकति म एक्टिभ हुन पाएको छुइनँ क्या फिजिकल्ली रूपमा। सो एकछिन होइन, आफूले कसरी सेलिब्रेट गरेँ मेरो साथीहरूसँग, त्यही कुरा चाहिँ तपाईँहरूलाई यो भ्लगमा म देखाउँदैछु। प्लिज don't skip, please सबै भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ओके है, ल यहाँबाट तिमी भिडियो गर।
मलाई आउँदैन तर।
My beautiful Sali is here. Not much but little bit. भन त। ए साँच्चै न्युज।
किन तपाईँले यहीँ उभिनु न, सरप्राइज छ।
Oh my God.
Happy birthday to you. Happy birthday, dear Bharat.
धन्यवाद।
Happy birthday to you.
धन्यवाद, धन्यवाद।
गिफ्ट अनबक्सिङ हुन्छ भरतलाई त दिएको। साथी हो हटाइदियो।
To you. Happy birthday to you. Happy birthday to Bharat. Happy birthday to you.
Happy birthday. ल धन्यवाद, धन्यवाद सबैलाई।
Birthday to Happy birthday to you.
To you. Happy birthday to you.
यसो गर्नु।
Happy birthday to भयो प्ले। Thank you. म के के सोध्छु यार, म के के सोध्छु, मेरो सालीलाई कस्तो माया माया गर्दो रहेछ, देखाइदियो त।
ला एजको एज त ए पो भयो। टिप्दै भनेको त ए पो भएछ।
वाह। ल अझ तिमीले मेरो लागि मेरो बर्थडेलाई लिभ लिएको हो नि होइन, अस्तिबाट मिलाएर।
खै फुकेको?
ल पुग्यो ल। ल धन्यवाद।
Happy birthday, happy birthday.
लाइट बाल न, अब चाहिँ लाइट बाल त। ओके ल, दामी देखियो, अलिकति फोहोर पसेछ। ल ओके, मैले काटेँ केक,
सिधा बस्नुमा किन बाङ्गो परेको?
अलिकति बिस्तारै गर्नु। ल एउटा स्लाइस निकाल्दैछु, यो चाहिँ अब के कसलाई दिने ल ल दियो।
डियर वाइफलाई सुरुमा लु। जा अलि भित्र जा, भित्र अलि यता जा न।
ल ह्याप्पी बर्थडे।
धन्यवाद।
के गरिदिएको बाबा?
तर मिठो छ।
ल कति सयको केक भन्दै त खुसी मिठो छैन।
चुप।
ओके ल ल धन्यवाद।
भाइ टिका लगाइदिनु।
भनेको मान न मेरो के हो मेरो साली।
ल ह्याप्पी बर्थडे। कस्तो खालको सवाली हो?
सालीलाई चाहिँ म एकदम लभवाला, रेड लभवाला दिँदैछु।
हेलो दिँदैछु।
ल हात चाहिँ नटोक्देऊ नि, स्टाइलमा फेरि खान्छ त बिस्तारै। ल
यो मुटु चाहिँ मलाई दिएको होला।
ल
नदिनु भएन।
को को आउने? लु आउने राजवंशी नै आइसकेको छ।
दाइहरू जानु न।
त्यसलाई यसो तँलाई अब गिफ्ट दिनु नसके नि अब हेर पैसा चाहिँ दिनु सक्छु।
ल यस, धन्यवाद। अझ मेडिकलमा टिपेको झारेको रे कस्टमरले।
मेरो साथीलाई, मेरो साथीलाई रु 100 रुपियाँ है, रु 100 रुपियाँ।
ल बधाई छ।
ल
धन्यवाद।
यो चाहिँ फ्रेम गरेर राख्नुपर्छ है।
हाम्रो राजा, यसको नाम चाहिँ राजा है। फेरि हेर्दा चाहिँ फेरि राजा जस्तो छैन, तर अब राजै हो यसको नाम।
ल
ल धन्यवाद। ल थोरै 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 मात्र ल, धेरै मात्र।
अलिकति यसो लगाइदिनु
नजर पर्दैन भिडियो नजर भिडियो।
ल ल धन्यवाद।
ल।
ल अब रानी,
राजाको रानी।
राजाको रानी। अहिलेको चाहिँ राजा जस्तो थिएन, ऊ चाहिँ रानी जस्तै छ। यसलाई पनि ल।
यत्रो डिस्क्रिमिनेट।
चित्तै दुखाउनु।
ओए
अघि अर्को खुट्टामा लागिरहेको थियो।
ल
ओहो।
ल ल त्यो भनिदिनुपर्छ केही सडा बिचमा राजवंशी भनेर। ल धन्यवाद। अब को छ अर्को? योगेश भाइ हाम्रो
को बिर्सेको हेर।
हाम्रो
कस्तो योगेशलाई बिर्सेको हौ।
हाम्रो स्पोन्सर भाइ। ल thank you so much. ल थोरै थोरै थोरै।
ह्याप्पी बर्थडे त भन्नु
ह्याप्पी बर्थडे दाई।
Thank you भाइ। ल धन्यवाद भाइलाई पनि। ल
गिफ्ट होइन।
My God.
Surprise भयो यार।
ल के सर्ट छ त यार। ओके ल, thank you so much. Pant रहेछ है, अलिकति लार्ज साइजको। यो के, यो चाहिँ टी सर्ट हो। ल यो पनि हेरौँ न।
लाग्छ है, वाइट छ, सबै लाग्छ नि।
यो त एकदम सफा गर्नुपर्ने रहेछ यार, सफा गरेर लगाउनु पर्ने रहेछ त। डेन राइट हुन्छ एक हप्तापछि गमै गम। ल धन्यवाद। ल हाम्रो बर्थडे सेलिब्रेसन यहीँसकेको छ। भ्युवर्सहरूको लागि चाहिँ यहाँनिर
त्यस्तो नि त्यस्तो नराख्नु।
कस्तो मिठो।
कलर।
ल यो केक चाहिँ एकदम मिठो हुने रहेछ, तपाईँहरूले पनि अर्डर गरेर खान सक्नुहुन्छ।
भाइको त 40 होला है।
राजा र रानी एकाङ्नी खै के के खै के खान।
राजा र रानी मिलेछ।
गाइनेले रेट्यो सारङ्गी।
ए
धुनसुन्दा के भन्छ?
राजवंशी भाषा हान्दैन।
के कम के कम थानी छ, के कम के कम थामी छ।
भन भन, त्यो भनेको के हो?
के भन्नु के भन्नु थाहा छैन भने।
परे।
भन्नु न।
ओके, मेरो बर्थडे चाहिँ कन्टिन्यू भइरहेछ यहाँनिर। मेरो सुमन दाई, चन्द्रबहादुर गुरुङ, राज भाइ, सरोज, यो छ हाम्रो सुसन, हाम्रो नवीन बास्कोटा,
छ त ल्याएको।
हाम्रो रोशन भाइ, बाबुराम, हाम्रो भाइ सबैजना यहाँनिर। ल ल, केटी माग्नु गयो भने सरोजलाई नदिने भन्ने भयो है।
यो त डिप्रेस छ भनेर त पुरा झन् यो त एपिक एपिक जोक हान्नु
दिपेश भन्दा मलाई बाग्नी दाइ भन्दा मैले चलाउनु खोजेको भयो त।
फेरि रिपिट हो। भन न भन।
के
यो नहाल्नु नहाल्नु भन्छु नि, त्यो झन् एपिक हुन्छ क्या, त्यो झन् हाल्नु पर्छ क्या।
साला।
मेरो त्यो मलाई त्यो अनबक्सिङ चाहिँ नहाल्नु फेरि।
कुन चाहिँ हालोस् भनेर
के को अनबक्सिङ हो?
अब गिफ्ट आएको थियो मलाई। ए के अरे ब्लगमा सबै तेरो आएन सेक्रेट छ।
आएछ है। मैले पक्का बुझिसकेँ, त्यो दिदीले घरमा पैसा पठाइदियो होइन, दिदीहरूलाई किन्नु लगाइदिएर अनि लाग्यो
ए हो।
किनभने कस्तो फोहोर छ थाहा छ, यो कुरा काट्ने भने कति फोहोर छ क्या, अलिक राम्रो खालको चट्ट परेको हुँदैन, फ्रिजिङ गरेर टक्कै होइन, काटेर टक्कै फ्रिज गरेर टक्कै फ्रिजमा राख्ने टाइपको छैन क्या।
काटेर सबै डिटल साबुनले धोएर दिएन मुला।
जाने बेला यस्तै सरल।
डेटल साबुनले धोएको चाहिँ राम्रो।
भाइ तेरो बिहे हुनु मन छ भने नि सुन है सरोज है, म कसम खाएर जानु पर्यो, म चाहिँ बोल्दै बोल्दिनँ गएपछि टाउको मात्रै हल्लाउँछु भनेर जानु पर्यो, न तेरो बिहे हुँदैन।
केटीको घरमा।
तिमीले त कोइन फाल्छौ नि, रोजहरू फाल्छौ नि, अनि तिम्रो फलोवर ज्यादा भयो, तिम्रो भिडियोहरू एक मिनटभन्दा बेसी भिडियो हाल्यो भने त त्यो पैसा आउँछ क्या, त्यसले गर्दा त हो नि हो। कस्तो पैसा कमाउँछ भाइ।
कस्तो पैसा त्यही त हो।
आयुष, यसलाई सोध टिकटक स्टार आयुषलाई, आयुष के हो? हो यस्तो हुन्छ हो, पुरा पैसा आउँछ अरे हो।
के चाहिँ हुन्छ?
एलिजे खोइ?
एलिजे खोइ तेरो?
अहिले चाहिँ भइसक्यो, मैले बिक्री गरिदिइसकेँ अहिले।
हाम्रो आयुष सेम आयुष नि, कपाल सपाल आउँ फ्यान हो नि यो त।
फ्यान होइन, त्यो चाहिँ मेरो फ्यान भएको मलाई बच्चा फर्किएको मलाई भर्खर।
मेघाको केटीहरूलाई नि फेरि आइज जस्तो भएको मुस्लिम हेर्ने भएको अरे क्या।
भन भन भाइ, के भन्नु आँटेको थियो?
के भनेन यसले। आज त जानै पर्छ होइन।
भन न।
त्यो विषय नै अर्कै हो, त्यो नगर्न।
नाटक नगर्न अब हाम्रो छेउमा चाहिँ।
भाइ भन न। ल ओके गाइज, हामी यति बेला सुसन र मेरो बर्थडे सेलिब्रेट गर्दैछौँ।
ल
यहाँ देखा को को छ?
ओइ, त्यसो भन, टाटा।
म छु रोशन गुरुङ, नितेश, सुमन दाई, बर्थडे बोय, फेरि बर्थडे बोय चन्द्रबहादुर गुरुङ, प्रदीप दाई, अनि खै त बाबुरा, ए बक्री भाइ, बाबुराम भाइ, घोस्ट म्यान।
पछि चन्द्रे,
अदृश्य।
अनि पित्तल छ एकदम बिजीमा।
पित्तल छैन नि। ठिकै छ, यो खायो भने यो भोलि पित्तलले किन
किन गयो, किन बोल्नु पर्छ जस्तो कहिले भन्दैन मलाई।
वाह।
दुई शब्द पछि सँगै हुन्छ नि त होइन, जहिले सँगै हुने, 24 घन्टा सँगै हुने हो। साथीभाइ सबै छुटेर अब कहाँ हुन्छ पछि?
सुन्दैछौ?
साथीभाइलाई एक दुई घन्टा दिँदा के हुन्छ होइन?
ओइ, हजुर।
त्यसले साथीभाइलाई टाइम दिएर आएको भन्छ अहिले हेर्न।
ओभर रिस उठ्यो यसलाई भोलिमा। यसको आमालाई भनिदिन्छ त्यो काम। ओइ कस्तो गर अरे नितेशकोमा 2200 राख्दा के गर अरे?
नितेशको बुवा के गाडीको ढोका ठटाउँदै रहेछ। मैले 200 राख्दै पैसा कसले थप्दै यार। मासु खाने पैसा गयो यार।
पल्लो घरको नि भन्नु त ल।
अरे है।
एकछिन।
ओ यो त गुरुङ हो नि त नि आज त।
किन पानीबाट झड्का हाने एकछिन।
यसले सराप दिएको।
यो फेरि।
यो गुलुङलाई के हो?
एकछिन।
ए गुलुङ उठ।
यसले सराप जैसीको
आइहाल्छ नि फेरि मलाई।
बिल्ला हान्छस् नि।
त्यस्तै हुन्छ नि बिल्लामा हात भनेपछि।
अघिबाट नितेशको बिल्ला हान्दै थियो, यसलाई बाणा हानिहाल्यो नि। के भयो? धेरै नखा, माछा सुनेको।
न न।
के भयो? यो एक्सट्रिम नखा अब त।
ल सड्को अरे, मलाई हाँस्दाखेरि सड्क्यो भन्छ यहाँ हड्डीमा। गीत गाउँदाखेरि हड्डी सड्किन्छ अरे मा। पहिले ले त भाइ।
एमआरआई गर्नुपर्छ अब।
ए सास छिरो नि, यो त ओभर दुखिरहेको छ नि भाइ।
सास अड्केको।
हो यस्तो म त्यो घोचिरहेको छ क्या।
नहाँस न।
मेरो बिल्ला गर्दै थियो त।
झन्डा मलाई बर्थडेको दिन तेरो।
झन्डा मरिस मैले।
ले त है भाइ।
मसला।
उठ उठ।
अब तेरो बर्थडेको थियो।
लामो लामो सास फेरौँ।
आ आ आ।
In out in.
नछिन नछिन।
पहिला खाइहाल्नु दुई तिन चोट अहिले फेरि गायब हुन्छ।
के भयो?
भोलि हो बर्थडे यसको भोलि।
के हो? साह्रै भयो जस्तो लाग्यो।
दाइ यस्तो यस्तो उचालेर यसो हल्लाउँछ यसलाई।
होइन होइन, अहिले यसको जिउ कस्तो आफू भित्रभित्र यस्तो हुँदैछ क्या।
एकछिन उठ न बिस्तारै।
उठ्न त उठाइदिउँ।
रक्सी नखानु।
हँ?
नउठ नउठ।
हल्का।
सुमन दाइले चोरलाई चिमुटे।
बिस्तारै उठ त, बिस्तारै उठ त।
डान्स गर्दा गर्दै मरेको थियो नि एउटा भिडियोमा।
ए अँ यार, कस्तो मरेको ढङ्गै ढलेर होइन।
त्यस्तो हुन सक्छ है।
सास फेर्न त गाह्रो भएन।
आयो नि भन्नु।
हो मेरो जस्तो भयो जस्तो हो यसलाई। मेरो पनि यो पुरा केटाहरू हाँस्दै थियो नि मेरो खुट्टा हुँदाखेरि।
सिरियस भएको यो त।
भयो ठिक छ।
ए मासु छिटो पका न, सिरियस।
भित्र भित्र हुक लाग्यो त।
मर त खानु पाएन, छिटो पका न।
यसरी जिउ तन्छ।
गुरुङ होइन त तँलाई छिटो लाग्यो।
त्यो मासु मासु भयो क्या त्यो।
छिटो लगायो भने कसरी खानु हौ मासु मैले?
मासु बढ्यो क्या।
यस्तो बेला चप हान्नु भने ग्यास जान्छ हो हो साँच्ची भनेको।
भित्र मासु बढ्यो। अँ, त्यो बोली र सास सिस्टम मिलेन।
वाह! सबलाई ढुकढुक बनाइदियो, सब सिरियस भइसक्यो थियो। यो भ्लगमा हेर कि सबको अनुहारमा पुरा एकदम टेन्सन भइरहेको क्या।
यहाँ मासु त पाँचवटा चोक्टा गायब थियो, एकैचोटि खायो।
थालबाट पाँचवटा निकाल्यो, थालबाट पाँच पिस निकाल्यो, उता फर्केर चपायो यसले।
नाटक राम्रो गरेर यसले। सबको ध्यान पनि भड्क्यो, मासु पनि निल्यो।
कस्तो दुख्छ रहेछ यार।
नाटक गरेर फेरि अझै दुख्छ अरे।
हाम्रो भ्लगको खरायो पो हुन्छ जस्तो।
हामी कहाँ थियौँ, कन्टिन्यू गरौँ त भाइ।
बाहुनहरूलाई जिस्काउनु हुँदैन यार। बाहुनको मन त टेन्सन हुन्छ रहेछ। मलाई
हानिदिएको मैले।
कस्तो यार।
सुमन दाले चोरलाई चिमाटे जस्तो पछाडिबाट चिमट्यो क्या अरे।
मलाई त त्यस्तै लाग्यो नि। थाल हेरेको पाँच पिस गायब।
बिचरा त्यो चोरलाई कि यस्तो निमुडेको कि।
निमुटेको दाइले फेरि नाटक गरिहाल्यो, चिमुटेकोलाई निमुटेको बनायो।
जमानामा चाहिँ के हुन्थ्यो भने
चिमटेको होइन, बक्सीले हान्नेको।
कानमा चिमट्नु।
ओ पर फाइट परेको दाइको त्यो पनि।
मा कसम।
चिमटेको होइन दाइ, चिमटेको होइन।
यो हुन्छ नि यो लाम्टा यस्तो पक्रेको नि मैले त।
ओइ सुन न दाइ, म आइफोन चोरलाई हो पुलिसले कुट कुट भाइ भन्नु कि त मेरो कहाँ छ भन् भन्नु कि। अनि सुन तसला यस्तै गर होइन, अनि चोर एक्कासी रुन्छ भयो भन्छ, भन्दै यता पुरा छाला यसरी पक्रिदिएर म यस्तो गरेर माथि एउटा हातले यस्तो बक्सिङ होइन, मुनिबाट त पुरा छाला चिमटिदिएर
अर्कोबाट चाहिँ अर्कोबाट।
दाइको ओभर फाइट परेको त्यति बेला, दाइको लाइफकै खतरा फाइट दियो।
लाइफ
कसम भने त्यसले साह्रै दुखेको थियो नि।
यो चाहिँ कसरी रुयो नि त, कुटेको पनि छैन, कसरी रुयो भन्ने हो।
त्यही भएर त्यसरी चिमर्दिन्छ क्या जस्तो लाग्यो।
चिमोड छ यो हुन्छ नि मासु।
नगर्न।
यसरी झ्याप्पै तानेको नि त मैले त्यसो।
निकालेको कि।
हामी स्पेसल दिन्छ त्यसको लागि होइन। जमानामा चाहिँ के थियो अरे भने बाहुनहरू सुँगुरको मासु छुन्दा छुन्दा पनि त्यो पानीले छर्किन्थ्यो अरे क्या, चोखाउँथ्यो अरे क्या, चिची चिची के छुएछु मैले, भगवान् माफ गरिदेऊ भन्थ्यो अरे क्या। तर अहिलेको बाहुनहरू मासु के छ?
यो गीत हो माछा।
कहानी भएपछि त सुनाउनु पर्ने कहानी त, अनि गीत स्टार्ट हुन्छ।
बा।
पहिला पहिले बाहुन भाग्दै बङ्गुर देख्दा, पहिले पहिले बाहुन भाग्थे सुँगुर बङ्गुर देख्दा, आज भोलि सुँगुर भाग्छ बाहुन
ओभर भनिदियो।
त्यो बाहुनलाई भन्दा साह्रो हाने यार यसले।
यति भने चाहिँ खान्छस् त अब छोडेर। Guys, thank you so much everyone for watching my video होइन। यो भ्लगलाई चाहिँ अन्तिमसम्म सबैजनाले हेर्नुभयो भन्ने मलाई आशा छ। एन्ड then तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ भने चाहिँ please don't forget to subscribe my YouTube channel Bharat Haangkusa Vlogs. And always guys, मलाई चाहिँ give your comments, feedback चाहिँ एकदम इम्पोर्टेन्ट छ for me. So guys, don't forget to like, share and comment as well. So please, I want to say goodbye till next another vlog. Okay, bye bye, see you.